नमस्कार, जय नेपाल। म विमल राज भट्टराई, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 रूपन्देही क्षेत्रीय सचिव र नेपाली कांग्रेस अहिले 15औं महाधिवेशनबाट 15औं महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशनमा प्रवेश गर्यो र विशेष महाधिवेशनले एउटा नयाँ कार्य समिति, नयाँ भावना, नयाँ उत्साह, नयाँ उमङ्ग सहित बाहिर आएको छ र त्यसलाई निर्वाचन आयोगले पनि स्वीकृति प्रदान गरेको छ। नेपाली कांग्रेस विधिको शासनमा विश्वास राख्ने प्रजातान्त्रिक दल हो। नेपालको इतिहासमा अत्यन्तै विरासत बोकेको र नेपालको प्रजातान्त्रिक आन्दोलनका हरेक कालखण्डमा नेपाली जनतालाई रैतीबाट प्रजामा रूपान्तरित गर्ने पुरानो पार्टी हो र यसको जन्मदाता बीपी कोइराला, जसले नेपाली समाजमा समाजवादी विचारलाई अगाडि बढाउनु भयो र उहाँको राजनैतिक जीवन र साहित्यिक जीवनबाट प्रभावित भएर नेपालका धेरै बहुसङ्ख्यक जनताले नेपाली कांग्रेसलाई विश्वास गर्नुभयो र नेपाली कांग्रेसलाई बेला बेला ठुलो दल पनि बनाइरहनु भएको छ। र अहिले गगन थापाको नेतृत्वमा जुन विशेष महाधिवेशनले नयाँ कार्य समिति चयन गरेको छ, पक्कै पनि नेपाली कांग्रेसलाई 3Rबाट ड्राइभ गर्नेछ। रिबिल्डिङ, रिकन्स्ट्रक्सन अनि रिस्ट्रेन्थ गर्ने जुन जमर्को गरेको छ, त्यसलाई सर्वप्रथम त बधाई सहित सफलताको शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र अब नेपाली राजनीतिक आन्दोलन जुन हिसाबले अगाडि बढेको छ र नेपालमा जुन राजनीतिक अस्थिरता देखिएको छ, जेनजी आन्दोलन पछाडिको सक्रियता र पुराना दलहरूले गर्नुपर्ने जुन राजनीतिक डेलिभरी हो, त्यो डेलिभरी दिन नसक्दा जेनजी पुस्ताहरू निराश बनेका छन् र ती जेनजी पुस्ताहरूको आवाजलाई पनि समेट्दै अब पार्टीले यो काम गर्नेछ भन्ने पोलिटिक्स गभर्नेन्स भनौँ त्यसलाई, कि हामी अबको राजनीतिक 5 वर्षमा मुलुकलाई यो दिशामा अगाडि बढाउनेछौँ र अबको 10 वर्षमा मुलुकलाई यहाँसम्म पुर्याउँछौँ भन्ने एउटा गुड गभर्नेन्स जसले जनतालाई प्रत्यक्ष डेलिभरी दिने गरी जानेछ र अहिलेसम्म देखिएका अत्यन्तै साना कामहरू पनि लथालिङ्ग तरिकाले जनताले दुःख पाइराखेको र आश गरे अनुरूपका कामहरू हुन नसकेको, विश्वकै यति राम्रो सुन्दर देश जहाँ हामीले पर्यटनको सम्भावना, जलविद्युतको सम्भावना, कृषि पर्यटनको सम्भावना, यी सबै सबै चिजलाई व्यवस्थित गर्न नसक्दा देश अलिकति पछाडि परेको छ। हुन त थुप्रै प्रगतिहरू भएका छन्, तर पनि भने अनुरूपको र सोचे जस्तो र अहिलेको पुस्ताले तत्कालै प्राप्त गर्ने खालको कामहरू नभएका मात्रै हुन्। तर हामीले भोग्दै आएको नेपालको जुन राणाकालीन, पञ्चायतकालीन यी अवस्थाहरूबाट हामी जुन रूपले गुज्रिँदै आयौँ, त्यस अर्थमा हेर्दाखेरि अहिले धेरै प्रगति भएको पाइन्छ। जुन बाटोघाटो, स्कुल, सञ्चार, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा, उद्योग, व्यापार यी सबै क्षेत्रमा प्रगति भएकै छ। तर हामीले हाम्रो प्राकृतिक स्रोतलाई सदुपयोग गर्न नसकेको मात्रै हो। कृषि, पर्यटन लगायत जलविद्युतमा हामीले जुन फड्को मार्नु पर्थ्यो त्यो मार्न सकिएको छैन। र
अब चुनाव पनि आइसकेको छ, कांग्रेस अब कसरी अगाडि बढ्छ? कांग्रेस फुट्यो भन्छन्, फुटेको हो कि के हो?
कांग्रेस फुटेको छैन। कांग्रेस विधि आफ्नो विधानलाई विधिमा बदलेर विधानले दिएको अवसरलाई सदुपयोग गरेको छ र त्यसमा धेरै नयाँ युवा साथीहरूको अनुहार देखिएको छ कि अब कांग्रेसमा एउटा उत्साह, उमङ्ग र जोस जाँगर भरिएको छ र अब कांग्रेसले केही चाहिने परिवर्तन गर्छ भन्ने सन्देश गएको छ। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले जुन नेतृत्व गरेर विशेष महाधिवेशन सम्पन्न गर्नुभएको छ, उल्लेखनीय सङ्ख्यामा करिब 60% 14औं महाधिवेशनका प्रतिनिधि उपस्थित भएर एउटा निर्वाचित केन्द्रीय समिति चयन गर्नुभएको छ। उहाँहरू सबै उपस्थित हुनेहरूलाई धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको अबको निर्वाचन, लोकतन्त्रमा निर्वाचनले ठुलो अर्थ राख्छ। जहाँ मुलुकमा आवधिक निर्वाचन हुँदैन त्यहाँ राजनीतिक अस्थिरता हुने गर्दछ, किनभने जन अनुमोदित सरकारबाट शासन सञ्चालन हुनुपर्छ भन्ने मान्यता कांग्रेसले राख्दछ र कांग्रेस निर्वाचनसँग कहिले पनि डराउँदैन। हार जित चुनावमा भइ नै रहन्छ। त्यस अर्थ पनि अहिलेको चुनावलाई कसरी हुन्छ, जेनजी मुभमेन्ट सहितको सबै राजनीतिक दलहरूले चुनावमा सहभागी भएर जनअनुमोदित सरकारबाट शासन सञ्चालन गर्नुपर्ने नेपालको आवश्यकता रहेको छ। त्यसका लागि नेपाली कांग्रेस प्रतिबद्ध छ।
अब चुनाव पनि आइसकेको छ, अब कांग्रेस कसरी अगाडि बढ्दैछ?
कांग्रेसले हरेक क्षेत्रबाट आफ्नो सम्भावित उम्मेदवारहरू जो साथीहरूले इच्छा गर्नुहुन्छ, हरेक सङ्घीय सांसद निर्वाचन क्षेत्रबाट आफ्ना उम्मेदवारहरूको नाम लिस्ट पठाएको छ। त्यो पठाइएका नाम लिस्टहरूबाट उम्मेदवार चयन गरी केन्द्रले अब उम्मेदवार दिनेछ र 6 गते हामी निर्वाचनको मनोनयनका लागि तयारी हुनेछौँ। केन्द्रबाट त्यस्तो अहिले सर्कुलर क्षेत्रमा आइसकेको छैन। आइसके पछाडि हरेक निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालयहरू खुलिसकेको छ। त्यही अनुरूप हामीले यसबाट दर्ता गरेर आफ्ना उम्मेदवारहरूलाई अगाडि बढाउने प्रयासरत रहनेछौँ।
कांग्रेसको भर्खरै सम्पन्न विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले जेनजी आन्दोलनको मर्मलाई र जेनजी आन्दोलनको एजेन्डालाई सम्बोधन गर्न सक्छ?
पक्कै पनि नेपाली राजनीतिमा लामो समय संविधान सभा सदस्यदेखि लिएर विद्यार्थीकालमा महामन्त्री पददेखि लिएर नेपालको राजनीतिमा 4 दशक बढी आफ्नो मुभमेन्टलाई जनताका माझ पस्केर खारिएर आउनुभएको गगन थापाजी अहिले नेपाली कङ्ग्रेसको सभापति बन्नुभएको छ। मलाई लाग्छ नयाँ पुस्तालाई जोड्दै पुराना अग्रजहरूको सम्मान गर्दै नेपाली काङ्ग्रेसलाई सही बाटोमा हिँडाउनु हुनेछ, हामीलाई विश्वास छ। यसरी नै नेपाली कङ्ग्रेस अगाडि बढ्नेछ।
धन्यवाद।
धन्यवाद।